यदि तपाईँ पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ,
यदि तपाईँ पासवर्ड बिर्स्नु भएछ भने म दुईभन्दा बढी उपायहरू बताउँछु, ती उपाय अपनाएर तपाईँ त्यसको समाधान गर्न सक्नुहुन्छ।
एकजनाले कमेन्ट गर्नुभएछ, हेर्नु जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ पनि मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने यो भिडियो एकदमै तपाईँको लागि हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मेरो एउटा भिडियोमा एकजनाले कमेन्ट गर्नुभएछ, हेर्नु जस्तै यहाँ हेर्न सक्नुहुन्छ, म स्क्रिनसट गरेर राखेको छु। यो कमेन्ट उहाँले डिलिट गर्नुभएछ। जस्तै हेर्नु म गएर देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ वाइटी स्टुडियो, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यहाँ छैन अहिले, यहाँ हेर्न सक्नुहुन्छ ड्यासबोर्डमा क्लिक गरिसकेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ छैन कमेन्ट, उहाँले डिलिट गर्नुभएछ। अब त्यसमा के लेखेको छ भने हेर्नु यहाँ हेर्न सक्नुहुन्छ। अब त्यसमा के लेखेको छ भने मेरो सेम प्रब्लम, मैले पासवर्ड बिर्सिएर नयाँ mobile prime bank mobile banking login गर्नु छ, तर जति फोरगेट पासवर्ड अरू के के लेखेको छ। अब म बताउन गइरहेको छु, यदि तपाईँ मोबाइल ब्याङ्किङ चलाइरहनु भएछ र पासवर्ड बिर्स्नु भएछ भने के लगइन गर्न मिल्छ, हेर्नु त्यसैको बारेमा भन्न गइरहेको छु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, पुरानो मोबाइल हरायो, पासवर्ड याद छैन,
नयाँ मोबाइल छ भने ब्याङ्किङ ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन
भन्न गइरहेको छु। यदि तपाईँ नेपालमै बस्नु भएछ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला, वा अरू पनि देशमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। पासवर्ड बिना मोबाइल ब्याङ्किङबाट पैसा ट्रान्सफर गर्न नेपालमा सम्भव छैन, किनभने मोबाइल ब्याङ्किङ पुरै सिक्योर सिस्टम हो। किन पासवर्ड बिना ट्रान्सफर गर्न मिल्दैन? मोबाइल ब्याङ्किङमा पैसा सुरक्षित राख्नुपर्छ। फ्रड र ह्याकिङ रोक्न ओटिपी, एमपिन, पासवर्ड अनिवार्य हुन्छ। त्यसैले कुनै पनि ब्याङ्कले पासवर्ड बिना सेन्ड मनी एलाउ गर्दैन। तर नयाँ मोबाइलमा मोबाइल ब्याङ्किङ चलाउन
सकिन्छ कि सकिँदैन भन्ने कुरा गर्दा सकिन्छ,
तर केही शर्तहरू हुन्छ। मानौ सिम तपाईँकै छ,
ब्याङ्कमा रजिस्टर भएको सिम तपाईँकै छ, तपाईँ आफ्नो मोबाइलमा लगाउनु भएछ नयाँ मोबाइलमा,
तब तपाईँ समाधान गर्न सक्नुहुन्छ।
ल त अब यदि तपाईँ पासवर्ड बिर्स्नु भएछ भने म दुईभन्दा बढी उपायहरू बताउँछु, ती उपाय अपनाएर तपाईँ त्यसको समाधान गर्न सक्नुहुन्छ। पहिलो उपाय, नयाँ मोबाइलमा मोबाइल ब्याङ्किङ इन्स्टल गरेर ओपन गरेर फोरगेट पासवर्ड वा फोरगेट एमपिनमा क्लिक गरेर रेजिस्टर्ड मोबाइल नम्बर राखेर भेरिफाई गरेर नयाँ पासवर्ड वा एमपिन राख्न सक्नुहुन्छ अनि चलाउन सक्नुहुन्छ। जस्तै मोबाइल हरायो, पासवर्ड याद छैन, सिम छ भन्ने मैले बताए अनुसार फोरगेट पासवर्डमा क्लिक गरेर तपाईँ यसको समाधान गर्न सक्नुहुन्छ। अब अर्को सोलुसन, सबै कुराहरू बिर्सिएको अवस्थामा पासवर्ड छैन, एमपिन छैन, ओटिपी प्रोसेस पनि फेल भयो भने ब्याङ्क जानुपर्छ। त्यहाँ गएर भनेपछि ब्याङ्कले के गर्छ भने ब्याङ्कले तपाईँको आइडेन्टिटी चेक गर्छ, मोबाइल ब्याङ्किङ रिसेट रिएक्टिभेट गर्छ, नयाँ एमपिन वा पासवर्ड दिन्छ। त्यसपछि मोबाइल ब्याङ्किङ नयाँ मोबाइलमा ट्रान्सफर गर्न मिल्छ। अर्को उपाय, केही ब्याङ्कमा कस्टमर केयरमा कल गरेर मोबाइल ब्याङ्किङ रिसेट गर्न मिल्छ, तर धेरैजसो ब्याङ्कले अन्तिममा ब्रान्च भिजिट नै गर्नको लागि भन्छ। अहिले पनि सम्भव नहुने अवस्थामा यी अवस्थामा कुनै उपाय हुँदैन। जस्तै सिम छैन, पासवर्ड पनि छैन, ओटिपी आउँदैन, ब्याङ्क जान सकिँदैन, यदि यी कुराहरू छ भने तपाईलाई सुरक्षाको कारणले एक्सेस दिँदैन। त्यसैले तपाईँ मोबाइल नम्बर र पासवर्ड लेखेर राख्नु वा याद गरेर राख्नु।
ल त मलाई आशा छ एकदमै राम्रोसित बुझ्नु भएकै होला। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्नु नबिर्स्नु।